फिल्म्सको प्रस्तुति।
ए बोलौ हाका हाकी।
भोको पेट जहिले जहिले कहिले हुन्न कम्म, झुटो सपना फल्छ जहिले जहिले लटरम्म।
सागा सिस्नो खोले फाँडुले जीवन धन्न गाह्रो भो, मिठो मसिनो खाने रहर सपना हुने भो।
गरी खाए रिस गर्छन् मागी खाए जलन, आफन्तले आफन्तकै खुट्टा तान्ने चलन।
ठुलादेखि सानासम्म आफ्नै आफ्नै व्यथा, हप्तै पछि हेर्नु होला हँसाउने कथा।
विकृतिको चिरफार गर्ने अब पक्का पक्की,
साँचो के हो झुटो के हो बोलौ हाका हाकी।
ए बोलौ हाका हाकी, बोलौ हाका हाकी, ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
ओइ काले, के गरिरहेको? यसको खुस्के छ कि क्या हो? के गरिरह भने त्यो गर्छ। न चाडबाड आएछ न दसैँ आएछ, त्यसको बाउ घर किन सफा गरिरह हो नि?
चुप लाग भने सुन्दैनौ? आया नि लौ मरे, मेरै घरमा आएर मलाई नै सिद्धाउने षड्यन्त्र गर्ने खुरुक्क अब उपचार गर्छ त्यो। यहाँ मेरो आन्द्रा मड्क्यो।
ढाड मड्किन्छ, खुट्टा मड्किन्छ, टाउको मड्किन्छ, काहीँ आन्द्रा पनि मड्किन्छ।
तिम्रो बाउको छिमेकीको छोराले भनिसकेपछि मड्क्यो त यहाँ। खुरुक्क मलाई 5000 दिने भए देऊ, होइन भने मेरै घरमा आएर त्यो कान्छा भनी भण्डारेले मलाई नै मार्न लाग्यो भनेर गाउँभरि हल्ला पिटाइदिन्छु। दिने कि नदिने उपचार खर्च छिटो भन।
हत्तेरी, यो हाँडीले कस्तो जालोमा हाल्यो मलाई। नदिउँ, यसले गाउँभरि हल्ला पिटाउँछु भन्यो, दिउँ पैसा कति। पैसा दिएन भने सोनियाको अगाडि मेरो हुनसम्म बेइज्जत हुन्छ। दे कान्छा दे।
ओए बाटा बाटा आएर दिन ढाडे मलाई घाटामा पुर्याउनु खोज्ने? ए आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, ए गर्लफ्रेन्ड बोयफ्रेन्डहरू, यो कान्छाले मलाई बिहानै।
चुप! अघि आन्द्रा मर्क्यो भन्तिस, अहिले फोक्सो सुन्निने गरी किन गराउँछस्?
देऊ न त, मेरो मुख बन्द भइहाल्छ नि।
ल भयो भयो, म 5000 दिन्छु, चुप लाग। दसैँ नै रहेछ क्या मेरो। अनि यो घर किन सफा गरेर भन् त?
तिम्रो बाउ आउँदैछ के?
मेरो बाउ बितेकै 14-14 वर्ष भएछ, नचाहिने कुरा गर्दो रहेछ है। बरु भन् न, को आउँदैछ तेरो घरमा?
तिमी जस्ता बन्डालेलाई तह लाउन मेरा दाइ हाच्छिउँ विदेशबाट आउँदैछ।
रुगाखोकीको हाच्छिउँ तेरो दाइ कहिलेदेखि भयो भन् त?
देखेपछि 7 कोस टाढा भाग्छौ।
धेरै फुइन लगा, त्यस्तो हाच्छिउलाई त एन्टिबायोटिकले 7 कोस होइन, 7 दुना 14 कोस भगाइदिन्छु म, बुझिस्?
को चाहिँ भाग्दो रहेछ हेर्छु म पनि।
कान्छा, के हो स्याल लसक्क लस्के जस्तो लस्किस् त? सधैँ भेट्ने बित्तिकै I love you Sonia, I love you Sonia भन्थिस् त, आज त मुखै बन्द छ त तेरो।
फ्याट्ट सोनियाको अगाडि केही भनौला, त्यही बेला त्यो हाच्छिउँ आयो त बर्बाद हुन्छ। अघि त्यो कालेलाई फुर्ती लाउनुसम्म लाई 7 दुना 14 कोस भगाउँछु भनेर के हो के हो।
ओइ कान्छा, के भो बोल्दैनौ त? के हो बोल्दै नबोली भएको त यो सुध्रेछ है क्या हो?
ए कान्छा भाइ, डराएर हिँडे जस्तो देखिन्छ, के हो?
त्यस्तो होइन मास्टर साहब।
ए मलाई त त्यस्तो लाग्यो अनि सोधेको नि।
अबै
ल यो बन्डारे त मैले हाच्छिङ गर्दा किन यसरी तर्सेर भागेको?
अरे सधैँ यता र उति कुलुलुङ ठोकिरहने मान्छे आज त पुरै घर धन्दामा देख्छु। मने जहाज ढोलक बजाएर राज के हो?
अब रात जे भयो नि तिमीलाई के मतलब है नर्कटे बुढा?
रे नर्कटे बुढा भन्छस्? यही नर्कटे ज्यानले दुई चारचोटि ढाडमा सकाइदिन्छु अनि थाहा पाउँछस्। ए राम्रो मुखले भन्दा अझ नर्कटे सर्कटे भन्छस्। तँलाई तात्केको पिँध।
धेरै मलाई कालो पिँध कालो पिँध नभन ए सुकेको ढोड।
ल ल मेरो ह्यान्डसम कालु, ल भन त कुरा के हो?
बल्ल ठेगानमा आयो, हेर न यहाँ घर सफा गरिरहेको नि।
भनेपछि बिहे गर्न लागिस् कि के हो?
अब गर्न त हुन्थ्यो नि, के गर्नु तिमीले छोरी दिएनौ। रिसाउनु पर्दैन, अब तिमीले मलाई तिम्रो छोरी दिए पनि म तिम्रो छोरीसँग बिहे गर्दिनँ।
मेरो बेटीसँग बिहे गर्न मने जहाज ढोलक बजाएर योग्यता पनि त हुनु पर्यो। अरे त कहाँ अन्डर एसएलसी, मेरी छोरी मास्टरनी।
ए बुढा, मलाई धेरै अन्डर एसएलसी अन्डर एसएलसी नभन है, मैले पनि यसपालि एसईई पास गरिसकेँ। पुरानो नायिका र मैले सँगै जाँच दिएको, सँगै पास गरेको।
ए हाँ, त्यही भएर होला गाउँको मान्छेलाई पार्टी दिनको लागि घर सफा गरिरहेको। बरु पार्टीमा चाहिँ के के राख्ने चाहिँ मन गरिरहेछस्?
तिमी जस्ता बुढालाई हावा एक प्लेट।
वाइहाट, जे पाए त्यही भन्छस्।
अब यत्रो एसईई पास गरेको मान्छेलाई चाहिँ जे पाए त्यही भन्न हुने, अनि मैले चाहिँ तिमीलाई केही भन्न नहुने?
ल भयो यसई, किन घर सफा गर्न लागेको बरु त्यो चाहिँ भन न त।
हाच्छिउँ आउँदैछ के?
अरे तँलाई हाँचु आए त गर्न त, मलाई के सोधिरहन्छस्?
त्यस्तो हाच्छिउँ होइन के, मेरो हाच्छिउँ नाउँको दाइ विदेशबाट यहाँ आउँदैछ, त्यही भएर सफा सुग्घर बनाउनु लागे।
हा बना बना, अब मिल्छ भने मेरो घरमा पनि आएर सफा सुग्घर बनाइदे। हाँ 2-4 रुपियाँ त म दिइहाल्छु नि। ल आइज है, आइज मेरो घरमा।
कस्तो नर्कटे बुढा रहेछ, अब यिनको घरमा गएर सफा गर्न त सम्झिने हो पानी छम्किने हो। हेलो, हाच्छिउँ दाइ कहाँ आइपुग्नु भयो रे?
भन भन। पसलमा हो म।
के रे पसल नजिकै रे?
तैँले मन पराएको केटी के हो त्यसको नाम?
मुना। के मुना?
मुना? ए त्यो मुना।
कुरो मिलेन भने सिधाइदिनु तिनीहरूलाई।
ल ल ठिक छ ठिक छ, फोन राख। अब देखाउँछ यो हाच्छिउले आफ्नो करामत। जसले मैले भनेको मान्छ त्यो बच्छ, जसले मैले भनेको मान्दैन त्यो मेरो हाच्छिउबाट उड्छ। हाच्छिउ
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
हाच्छिउ हाच्छिउ।
मान्छे फ्रेस कुरा सिरियस। ए अगाडि आएर हाच्छिउँ गर्नुपर्छ, कस्तो सोमत नभए मान्छेहरू छ।
ओइ सोम तेरो चाहिँ रहन्छ। या देउता रूपी ग्राहक पसलमा आइरहेको बेलामा ए यो तरिका बोल्ने तेरो? हाच्छिउ।
अझै मलाई पाठ सिकाउँछ फेरि हाच्छिउँ गर्छ।
मैले हाच्छिउँ गर्दा कस्ता कस्ता प्लेनहरू उड्छन्, कस्ता कस्ता गाडीहरू कहाँ पुग्छन्। त्यसैले म प्लेन चढ्नु अघि र प्लेनमा बसुन्जेल मेरो नाक र मुखमा बेल्ट बाँधेको हुन्छ।
ए गफ नदेऊ, मान्छे फ्रेस कुरा सिरियस। अघिदेखि दुई तिनचोटि हाच्छिउँ गरिसक्यो, खोइ कतै केही भएको छैन त। गफ दिँदा छन्।
सर्लक्क भन्, नभए तँलाई पनि फेरि हाच्छिउँ गरेर अर्को देशमा पुऱ्याइदिउँला नि। खुरुक्कै भन्, मुना खै?
मुना मोरी।
ढाँट्छस्? हाच्छिउँ
ए तेरिका कति हाच्छिउँ गरे,
हाच्छिउँ नगरेर के हो त? मेरो नामै हाच्छिउँ। म जन्मिँदाखेरि नै हाच्छिउँ गर्दै जन्मे अरे, त्यही भएर मेरो बुवाले नामै हाच्छिउँ राखिदिए। हाच्छिउँ। खुरुक्कै भन्, मुना कहाँ छे? कालेले मन पराएको रहेछ, कि त लास चाहियो मुनाको कि त सास चाहियो।
के को लास न सास्ने? अब पसलमा के बिक्री होला कि भनेर मेरो मामा आफै मुना भनेर केटीको नाटक गरेको। ल भयो।
थुक्क, यस्तो कुरा अघि नै भन्नु पर्दैन, किन झुलाइरह मलाई? हाच्छिउँ। ननसेन्स।
कस्तो पात्रे छ यो त।
गुड बोय।
होइन मास्टर साहब, मेरो छोरा ट्युसन पढाइदिनु पऱ्यो।
होइन मास्टर साहब, मेरो छोराले ट्युसन पढाइदिनु पर्यो भनेर मात्रै हुँदैन क्या दुबाकोटे। छोराछोरीले आफैले पढाउने गर्नु क्या, त पनि पढे लेखेकै मान्छे हो यार। अब हामीले मात्रै पढाएर नै हुँदैन क्या, भोलि पर्सि परीक्षामा फेल होलान्, यो मास्टरले पढाइदियो मात्रै पैसा मात्रै खाइदियो मेरो छोरो फेल भयो भनेर भन्छन्। त्यसैले ट्युसन भनेको आफ्नो छोरालाई आफै पढाउनु राम्रो, बुझिस्?
हुन्छ मास्टर साहब।
ल भइहाल्यो नि त, के भइरह्यो पढाउनु।
बुढा बुढा, एउटा कुरा छ नि, बारीमा म घाँस काट्दै थिएँ, कान्छासँग भेट भयो नि।
बुढा के छ? ए कान्छासँग भेट भयो? ए कान्छासँग भेट भएपछि मास्टर साहब नमस्कार भन्यो होला, त्यति बेला त तिमीलाई पुगिहाल्यो नि होइन?
नमस्कार गरेको भए त हुन्थ्यो नि, तर केही पनि गरेन। मैले हाच्छिउँ के गरेको थिएँ, कान्छा त कुलेलाम ठोक्यो।
कलम समातेर अनि के भयो त?
केही भएन। त्यो कान्छा किन कुलेलाम ठोक्यो भनेर सोचिराखेको के।
अब यस्तै कुरा मात्रै गर्ने हो कि केही खुवाउने पनि हो त?
ओहो, उसको त 100 थरीको कुरा सुन्नुपर्ने, आँखामा निन्द्रा लागि लागि पनि पानी छम्की छम्की भए पनि। मैले यसो केही कुरा भन्नु पर्यो भने चाहिँ फन्किने।
ल देख्नुभयो त हजुर, कलम समाएर अब श्रीमती भनेको कडै हुँदो रहेछन्। यो कुराले गर्दाखेरि रिङ्कला बसिसक्यो।
अनि दाइ, तैँले मलाई विदेशबाट के ल्याइदिस् त?
तँलाई हामीलाई हाम्रा नेताहरूले के दिन्छन्?
के दिनु, आश्वासन भाषण दिन्छन्।
हो त्यही लिएर आएको छ तेरो दाइले पनि विदेशबाट, बुझिस्? हामी विदेशमा बस्ने भन्दैमा पैसाको बोटबाट पैसा टिप्ने होइन के भाइ। न रात न दिन भनेर मिसिन चले जस्तो चलिराख्नुपर्छ। खाना खाने टोयलेट जाने पनि फुर्सदै हुन्न हामीलाई। त्यत्रो दुःख गरेर त्यति धेरै पैसा पठाउँछौँ, तर यहाँ त्यो पैसा जति सबै नेताहरूलाई पाल्न मात्र ठिक्क हुन्छ। त्यसैले हेर काले, विदेशमा नेपालीहरू सोखले होइन बाध्यताले बसेका छन्, बुझिस्? देशमा यदि रोजगार हुने हो भने आफ्ना कलिला लालाबाला छोराछोरी, बुढी बाआमा र आफ्नो प्यारो देश नेपाललाई छोडेर जान कुन चाहिँ नेपालीलाई इच्छा लाग्छ? तर के गर्नु, पढ्यो पढ्यो या जागिरै पाइँदैन। अनि बुढी र भुँडीको लागि भए पनि विदेशिनु परेको छ।
ए दाइ, फेरि पनि हाच्छिउँ हाच्छिउँ।
तेरो दाइको नाम के? हाच्छिउले हाच्छिउ नगरे हाई गर्छ। बरु भन्न काले, तैँले वाट्सएपमा एउटा केटीको फोटो पठाएको थिइस् नि, त्यो कहाँ छ?
त्यो केटी त हाच्छिउँ दाइ सम्झिने हो, पानी छम्किने हो।
किन?
त्यो केटी यही गाउँमा छे,
तर के?
तर दाइ त्यो केटीले चाहिँ केटालाई मन पराउन्न, त्यो केटाले चाहिँ केटीलाई मन पराएर दुरुक्कै पारिसक्यो। त्यो केटाको नाम हो कान्छा। केटी पाइन भने केटीलाई र केटीको बाउलाई नै चैट पारिदिन्छु भनेर धम्काउँछ।
ए अनि त्यो कान्छा भन्ने अहिले कहाँ छ?
होला नि घरमै केटीलाई सम्झेर बसिरह। ओ कान्छा, होइन के सुँगुरले जुन हेरे जस्तो हेरिरहेको?
मलाई सुँगुर भन्छस् बदेल?
ल ल राम्रै मान्छे, किन टोलाएको के? किन
म टोलाउँ कि फ्रेस हुँ, तँलाई के मतलबै अङ्गार?
मतलब छ के? कसलाई सम्झिरहेको?
मेरो सोनियालाई सम्झिरहेको, तँलाई केही भन्नु छ?
दाइ एकचोटि हाच्छिउँ गर्दा त घरभित्र भाग्छ, झन् घरभित्रै गएर हाच्छिउँ गऱ्यो भने त के हुन्छ त्यसको हालत?
ठुलो गरेर हाच्छिउँ।
हेर कान्छा, म त जन्मसिद्धै हाच्छिउँ गरेर आएको, यस्ता खुर्सानीको खारले मलाई केही गर्दैन, बुझिस्? अब तँलाई कति गाह्रो हुन्छ हेर्दै जा। त्योसँग जसले सङ्गत गर्छ यो खुर्सानीको धुप बालेपछि असिन पसिन हुन्छ, बुझिस्? त्यही भएर तँलाई असिन पसिन भइरहेछ। तैँले कतिको सहन सक्छस् भनेर त्यो सोनियाले चुडेलको अवतार लिएको छ, हामीलाई यहाँ पठाएको छ तेरो घरमा, बुझिस्? सहन सक्दो रहेछस् त, खोक्या खोकै छस्।
हँ, त्यति राम्री केटी कसरी चुडेल?
चुडेल भनेकै राम्री हुन्छन्, विचार गर।
म एकचोटि हेरेर आउँछु।
दाइ कहाँ त्यति राम्री मान्छेलाई चुडेल भनेको?
त्यसको लागि पो चुडेल त, मेरो लागि त त्यो सोनिया आधा मुटु भइसक्यो यार मेरो भाइ। अब हेर्दै जा त्यो कान्छालाई सोनियाले के के गर्छ। अब रमिता हामीले मजाले हेर्नुपर्छ, बुझिस् मेरो भाइ?
बुझेँ। फेरि पनि हाछ्यौँ।
हिँड हिँड जाउँ।
ल जाउँ।
ए बोलौ हाका हाकी, ए बोलौ हाका हाकी।
सोनिया के गर्दैछौ?
आँखामा पट्टी बाँधेछस्, देख्दैनस्? मोबाइल चलाइरहेको छु।
एकपल्ट मैले भने मान्छेौ,
फेरि के
मैले भने मान्छेौ नि,
भन, के हो?
एकपल्ट फन्न घुमा न।
हे के के गर्न लाउँछ लाउँछ यो पनि। ल
आमै, यो त चुडेल नै हो कि क्या? खुट्टा त मिलेकै छैन त।
ओए, के हेरेको? कहिले तल हेर्छस् कहिले माथि हेर्छस्, के हेर्या?
केही होइन, तिमी चुडेल त होइनौ नि।
चुडेल हो, म चुडेल हुँ। के गर्छस्?
केही गर्दिन। नमस्कार।
नमस्कार। मलाई चुडेल सम्झिस् होइन, अब चुडेलले के गर्छ हेर्दै जा। चुडेल सम्झेपछि त चुडेल जस्तो गर्नै पर्यो।
सोनिया के सोचेको?
कान्छा हिँड जाउँ मसँग, जहाँ तँ र म बाहेक कोही हुने छैन।
कहाँ जाने?
आइज जाउँ।
काले भाइ हेरिरहेछस् होइन त तैँले पनि रमिता, अझ धेरै रमिता देख्छस्, बुझिस्? Follow me, आइज।
ओहो, आँखा सध्य र कान सध्य हुनु पर्दो रहेछ, जे पनि देखिनी जे पनि सुन्ने नि। ल होइन, हिजो अस्ति एक आपसको अनुहार हेर्न पनि पुर्ने कुर्नु पर्थ्यो, आज त ढुकुरका जोडाजोडी जस्तै भएर आएका छौ त कलम समातेर।
म चुडेल हुँ, चुडेल। यो कान्छा र म एकान्त ठाउँमा माया गर्न जान लागेको।
ए जाऊ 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 जाऊ।
कान्छा जाउँ जाउँ न।
जानु र?
ए काले, यो भाइको फेरि ए अनि त्यो भन्लालको छोरी चुडेल चुडेल भनेर हिँडिरहेको थिए, होइन यो 21औं शताब्दीमा पनि चुडेल हुन्छ र भने कलम समाएर।
मेरो दाजु, त्यो त मलाई के थाहा मार्छ, मेरो दाजुलाई थाहा होला नि, उहाँ विदेशमा कति चुडेल हुन्छ अरे।
ओहो ओहो, यो हाछुको पोको कहाँबाट लिएर आयो? धत् कलम समाएर।
दाजु अब के हुन्छ?
अब के हुन्छ भन्ने कुरा चाहिँ त हेरिराख्न मेरो भाइ। अब के के हुन्छ त्यो त म देखाइहाल्छु नि।
कान्छा, अहिलेको 21औं शताब्दीमा पनि चुडेल हुन्छ त?
खोइ के खोइ के?
कान्छा, I love you. Sonia मिसलाई चुडेल भन्ने।
अब यो केटी त्यो केटासँग रिसाउँछे। यो केटीलाई जिन्दगीभरि खुसी पार्ने को हो भन् त काले?
मेरो दाजु।
बिक्री